हिजो अर्थात् 21 तारिक जुलाई गुरु पूर्णिमाको दिन, जुन दिन हामी हाम्रा गुरुमा गुरुबा लगायत आफ्ना मार्गदर्शन गर्नेहरूलाई सम्मान गर्दै उहाँहरूबाट आशीर्वाद लिने गर्छौं। यसै पुण्य अवसरमा भानु पाला वेलफेयर एसोसिएसनका सदस्य एवं कलाकारहरूले आफ्नो गुरु पाला निकनेमले परिचित ललित गोलेलाई खदामाला अर्पण गर्दै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै तिनीबाट आशीर्वाद लिए। यस क्षण आफ्नो खुसी व्यक्त गर्दै ललित गोलेले भानु पाला टोलीलाई आशिष वचन पनि दिएका छन्।
गुरु पूर्णिमाको शुभ उपलक्ष्यमा भानु पाला नाटक वेलफेयर एसोसिएसनको तत्वावधानमा हामीले एउटा सानो एउटा कार्यक्रम राखेको थियौँ। विगत 10 वर्षदेखि नै हामीले कालिम्पोङमा गुरु परम्परालाई हामीले आत्मसात गर्दै हामीले गुरु पूर्णिमा मनाउँदै आइरहेका छौँ र यस वर्ष पनि हामीले भानु पाला नाटक वेलफेयर एसोसिएसनको तत्वावधानमा हामीले आज गुरु पूर्णिमा मनायौँ। र विशेष गरी हामीलाई के लाग्छ भने यी गुरुहरू जसले हामीलाई डोर्याएर हामीले नाटक सिकाएर नाटक आज हामीले गर्ने सक्षम भएका छौँ र ती गुरुहरूलाई आज गुरु पूर्णिमा दिन एउटा सम्मान गर्नु पाउँदा, एउटा रेस्पेक्ट गर्नु पाउँदा हामी गर्व महसुस गर्छौँ, किनकि गुरु बिना हामी अधुरो छौँ। उहाँहरूको गाइडेन्स, उहाँहरूको सोचमा हामी जहिले पनि हिँडेर आज हामीले जुन गुरु पूर्णिमा मनायौँ र यसमा हामी गुरु पूर्णिमा सँगसँगै हामी समस्त हाम्रो कालिम्पोङको धेरैभन्दा धेरै कलाकार, नाटक कलाकारहरूलाई, नाटक प्रेमी कलाकारहरूलाई लिएर हामीले आज कार्यक्रम पनि गरेका छौँ। किनभने हामीले हाम्रो जिटिएको तर्फबाट हाम्रो पाला, आदरणीय पाला ललित गोले सरलाई स्वर्गीय डिबी परियार स्मृति पुरस्कारले पनि योपालि सम्मान भएकोमा हामी भानु पाला परिवार जिटिएप्रति आभारी छौँ। त्यसरी नै कालिम्पोङ अध्ययन समिति जसले भानुपालाका 4जना कलाकारहरू उहाँहरूलाई एउटा नाटकलाई पनि एउटा सम्मान दिनुभएकोमा उहाँहरूप्रति पनि हामी कृतज्ञता।
अब उहाँले भूषण सर आउनु भएन, उहाँको म यो राख्ने कुरा पनि आउँदैन। यहाँ चाहिँ के हुन्छ भने हाम्रो भानुपालामा जति पनि भानुपाला सक्रिय छ विक्रमको कारणले गर्दा, जसले चाहिँ सबै कुरा म्यानेज गरिदिन्छ हो। हाम्रो भानुपालाको गड फादर अरुण प्रकाश राईलाई पनि म विक्रमहरू आयो, यिनीहरू जोडियो सबैजना है। कोही कहिले नाटक नगरेकोहरू आयो, सबै गरिरहेकै छ, कोही गर्दै गर्नेहरू आयो, सबैले उन्नति गरिरहेकै छ। मजा लाग्यो। यसमा त हामी त एउटै गाउँ पऱ्यौँ, मभन्दा अलिकति सिनियर मात्रै हो, आर्टमा पनि मभन्दा पछि पछि नै हो। सँगसँगै मैले जहाँ टेकेको छु उहाँले टेक्दै आउँदै रहेछ होइन, उहाँले टेक्नु सकेको छैन भन्ने कुरा छैन। अझै कतिवटा कुरामा त मभन्दा अघि पनि छन्, म सल्लाह पनि लिन्छु। जस्तो कि त्यहाँ हातमा एउटा गीत निस्किनेवाला छ उसको, मैले अस्ति त्यहाँ पोस्टमा लेखेको पनि थिएँ, you are a marathon runner, you never get tired, keep running.